वर्ष 52 दिन गोप्य शक्ति बसेर लीला गर्यो। तर अहम च प्रविष्टेन, त्यो मलाई मात्रै थाहा भयो। ततो नन्दमा वृचि पित्रा कंस द्विविधतः। तर आज संसारले कृष्ण एउटै हो भन्दै हिँडेका छन्, एकदम राइट, कृष्णको शरीर एउटै हो। तर कृष्णको शरीरमा एकादश समातत्र गुण अर्ची भनेको 11 वर्ष 52 दिन गोप्य शक्ति बस्या छ, नत्र पुतना मर्नेवाला थिएनन्, सटकासुर अघासुर बकासुर मर्नेवाला थिएनन्, कंस सिंहासनमा चढ्ने बित्तिकै आतिर झर्नेवाला थिएनन्। त त्यहाँ केले काम गरिरहेछ? के छ त? शक्तिले काम गर्दैछ महाराज। त्यसकारण के भन्नुभयो? एकादश 11 वर्ष 52 दिन, ध्यान से सुन्नुहोस्, 11 वर्ष 52 दिनसम्म अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको शक्तिको लीला, शक्तिको मात्रै है। फेरि अब फेरि हजुरहरूले जुन कथा सुन्नुहुन्छ, कंस वध, कंस मार्ने कृष्णलाई के भनेको छ? नन्द बाबाको छोरै होइन भन्दै छ, नन्द सुतुर न भन्दै छ। त नन्द बाबाको छोरा नि को हो त त्यसो भए? अब सुन्नुहोस्, त्यहाँ कारण के पर्यो? एक बार गोलोकमा कृष्णजी भित्र बस्नु भएको थियो अनि ध्यानमा बस्नुभयो, यहाँ कसैलाई आउनु नदिनु। राधाजी आउनु भएछ। राधाजी आइसकेपछि म भित्र जान पाउँदिनँ, पाउँदिनँ। सीतामालाई भन्नुभएछ म फेरि जुन गोकुलको लीलामा कहाँको शक्ति छ? गोलोकधामको शक्ति छ। किन श्रापको प्रसङ्ग सुन्नुभयो दुई। अब 3 नम्बरमा के छ? विष्णु शक्ति भनेको जब कंस त सहजै गयो, तर अब कंसलाई उद्धार गरिदिइसकेपछि जरासन्ध लडाइँमा आयो। हामी पढ्छौँ नि जरासन्ध आई मथुरा घेरी, होइन? तब कृष्णजीको अति चिन्ता भयो, त्योभन्दा अगाडि चिन्ता थिएन नि त। त चिन्ता आइसकेपछि के भयो? कृष्ण विष्णुमय भए निर्धार भनेर त्यहाँ प्रकटवाणीमा पनि आउँछ पढ्नुलाई। त यहाँ पनि के छ? दो आयुधम च हस्तम च उपायस्तम भनेर पछि आउँछ श्लोक। दुईटा आयुध भनेको दुईवटा हतियार, र त्यहाँदेखि लिएर शङ्ख चक्र गदा पद्म लिएर आउनुभयो। यो गलत नबुझ्नु होला, फेरि पछि पनि आउँछ। कृष्ण कारागारमा प्राकट्य हुँदाखेरि शङ्ख चक्र गदा पद्म लिएरै प्रकट हुनुभएको। तर यहाँ सुनिन्छ कता कता कथा दुई तिनवटा बालक थिए भन्ने पनि सुनिन्छ, तर भागवतमा त्यस्तो छैन। हामी चाहिँ नभएको कुरा चाहिँ वर्णन गर्दैनौँ, जसले यसो त्यही गर्छौँ। त जुन त्यहाँनिर जुन पहिलो बालक प्रकट भए के लिएर? शङ्ख चक्र गदा पद्म। फेरि अब त्यहाँ अर्को कृष्ण भएको भन्ने कुरा छैन भागवतमा। भागवतमा के छ? जब देवकी माताले प्रभु मलाई त सानो बालक चाहिन्छ, कृष्ण सुतापादेखिको हाम्रो तप हो भनेपछि भागवत प्रसङ्ग के छ? त्यही बालक सानो हुनुभयो, फेरि शङ्ख चक्र गदा पद्म अलग भयो, फेरि त्यहाँ के प्रकट भयो? दो भुजम मुरली हस्तम रत्नभूषण भूषितम। अब विष्णुको शक्ति आएकै यो पहिलो जन्मको प्रमाणित गर्नु थियो, प्रमाणित गरिदियो। त्यसदेखि पछाडि फेरि कहाँको शक्ति आयो? अब गोलोकको शरीर आयो। बोलो कृष्ण कन्हैयालाल की। अब गोलोकको शक्ति, अक्षरातीतको जोस र अक्षरको आत्माद्वारा त्यहाँ शरीर निर्माण भयो। अब किन त्यहाँ किन भन्दाखेरि अक्षरको आत्मा किन आयो भन्दाखेरि अब अक्षरलाई परमात्माको के गर्नु छ? किशोर लीला दर्शन गर्नु छ। इत अक्षरको विलस्यमन हामी सधैँ पढ्छौँ, अक्षरातीत की मोह में प्रेम इसका बर्तत, सो शुद्ध नहीं अक्षरको किन विध केला करत। अक्षरलाई पनि त्यहाँको प्रेम थाहा थिएन, त्यही भएर आत्माको रूपमा प्रवेश गरे किन? किशोर लीला हेर्नलाई। त त्यसकारण त्यति भइसकेपछि अब त्यहाँ गोलोकको शक्ति आयो। तर जरासन्ध अगाडि आउँदाखेरि त्यो शङ्खचक्र गदा पद्म गोलोकको शक्ति हुन्जेल रहेन। त्योभन्दा पछाडि शक्तिमा के आयो फेरि? शङ्ख चक्र गदा पद्म। अनि विष्णु भगवानसँग लडाइँ भयो, विष्णुको शक्तिसँग लडाइँ भयो जरासन्धसँग। फेरि कालयवनको माध्यम गरेर नारदजीले कालयवन पठाइदिएको थियो। कालयवन पनि के भयो? मुचकुन्दको निन्द्राले ध्वस्त बनाइहाल्यो। गर्दै जाँदा फेरि जुनागढबाट पारी भनेको भैरव चाँद खाएको भनिन्छ, पहिला समुद्र त्यही सम्बन्ध थियो अरे। त्यहाँबाट पारी गएर जुन सुनको महल बसाउने चाहिँ को हो? विष्णुको शक्ति। फेरि 16,108 रानीहरू बिहा गर्ने पनि विष्णु शक्ति। तर 11 वर्ष 52 दिनको बिचमा यहाँ कुनै पनि अलग कुरा आउँदैन, यो चाहिँ शक्तिको मात्रै कुरा। तर गलत नबुझ्नुहोला, कतितिर म बाहिर प्रश्न सुन्छु, प्रणामी धर्ममा त तीनवटा कृष्ण मानिन्छ भन्ने पनि म धेरैतिर सुन्छु। कृष्ण तीनवटा होइन, एउटै व्यक्ति एकचोटि अर्थमन्त्री हुनुभयो, एकचोटि जलमन्त्री, एकचोटि प्रधानमन्त्री। व्यक्ति के हो? एउटै हो, तर शक्ति के छ? अलग अलग छ। त्यस्तै कृष्णको शरीर एउटै हो। 11 वर्ष 52 दिनसम्म अक्षरातीतको शक्ति, गोलोकको कंसको लीलामा गोलोकको शक्ति र जरासन्धदेखि अगाडि सम्पूर्ण के शक्तिमा छ? विष्णु शक्ति। त्यसैले यहाँनिर कृष्ण लीला त्रिधा पोक्ता तत्व देवी तरोजन हौ। कृष्णको शरीरमा तीन प्रकारको लीला छ, तर एकादशमा तत्र गुण अर्ची सबलो वर्ष त 11 वर्ष 52 दिन चाहिँ के भयो? गोप्य रूपमा बस्यो है विदुरजी भनेर कसले कसलाई भन्यो? भरे प्रश्न आउला फेरि, कसले कसलाई? उद्धवजीले विदुरजीलाई। बोलो कृष्ण कन्हैयालाल की हो। त यसरी बाललीला अनुसरण गराइदिनु भयो र बाललीला अनुसरण गराउनुहुन्छ। तत सागत्यम पुरबाल घातिनी। भगवान त के गर्न आउनुभएको? माखन मिश्री खान आएको। पहिले के खानु पर्यो? विश्व खानु पर्यो। अब हामीलाई दुनियाँले छोड्छ, ए गुरुजी त्यसले मेरो कुरा काटेर दिक्कै लाग्यो, लाभ काटोस् न त बिचरा, छोडिदिनुहोस्। अब भगवान कृष्णले स्यमन्तक मणि चोरेको हो र? चोरेको हो बिचरा, देखेको पनि थिएन, तर के को आरोप लाग्यो? चोरीको आरोप लागेन? अनि भगवान्लाई त छोडेन दुनियाँले भने तपाईँ हामीलाई छोड्छन् अब? बोलो कृष्ण कन्हैयालाल की। त्यही भएर प्राणनाथजीले सावधान गरेको, श्री महामतीकै पिछाना देखिए नाकिसुकी प्रवाह। भक्ति गर्नु अर्काले जेसुकै गरोस् जहाँसुकै त नो टेन्सन, कसैको ठेक्का लिन सकिन्छ? अब सकिँदैन। तर आफ्नो चाहिँ भक्ति के हुनु पर्यो? तटस्थ बलियो हुनु पर्यो। तुम दुल्हा मै दुलहिनी, हैन? दावा पनि सानो हुन्छ त, पिया तुम हो तैसी किजियो मैरज गरौँ पिउजी हम जैसी तुम जिन गरो तलफ तलफ जाए पिया तुम हो तैसी किजियो। ए राज्य मलाई हजुर जस्तै बनाइदिनु अरे। आम्मामामामा, राज्यमा भएको गुण छ हामीमा? हम जैसी तुम जिन गरो, ए राज्य मेरो जस्तो हजुरले गर्नु नै भएन, तलफ त म त तडपेरै तडपेरै मरिहाल्छु नि भन्ने पनि होइन, शब्दमै सीमित छ त, शब्दमा सीमित भयो। केहनी सुननी गई रात में भन्नु सुन्नु यही रहन्छ सुन्दर साजी। अब आया रहने का दिन, अब त ब्रह्म सृष्टिले आचरण गर्ने समय आएको छ र सबैले आचरण गर्नुपर्छ र प्रेम भाव हाम्रो जीवनमा के हुनुपर्छ? अति नै हुनुपर्छ। र यहाँ विदुर र उद्धवको जुन एउटा प्रेमको पराकाष्ठाको कथा छ, दुर्योधनले 84 व्यञ्जन तयार बनाइदिएको थियो। आज कहाँ बनाइदिएको थियो? द्वारिकामा। कसलाई? कृष्णलाई बनाइदिएको मथुरामा। तर कृष्णजीले खानु भएन, कहाँ जानुभयो? विदुरजीकोमा गएर काँचो केराको बोक्रा खाँदा पनि पेट भरियो। केले गर्दा? दुर्योधनको मेवा त्यागो विदुर घर साग खाई। कति सुन्दर बात छ। 84 व्यञ्जन मिठो लागेन, त्यही भएर राज्यलाई 84 व्यञ्जन भोग लगाइराख्नु पनि पर्दैन। पर्छ? पर्दैन। आफ्नो घरमा जे छ त्यही प्रेमसँग, जे जस्तो छ त्यही हो परमात्माको प्रेम। त जब विदुर रानीले केराको बोक्रा खुवाउँदै हुनुहुन्थ्यो, विदुरजीको ए लाटी के गरेको भन्दा प्रेम भङ्ग भयो। सद्गुरु महाराज र गाङ्जी भाइको पनि पानीहारीले प्रेम टुटाएको। या पनि उता आज विदुर रानी र कृष्णको प्रेम कसले टुटाइदियो? स्वयं विदुरले टुटाइदियो आएर बिचमा। प्रेमको पराकाष्ठा। त यो कथाबाट के सिक्ने भन्दाखेरि घमण्डले गरेको लगाएको भोग, घमण्डले गरेको भक्ति आज सक्सेस हुनेवाला छैन। र जीवनमा सबैभन्दा ठुलो के हुनुपर्छ? प्रेमै हो। प्रेम छ भने परमात्मा हाम्रो घरमा बोलाइरहनु पनि पर्दैन। अनि सब हामी परमात्मासँग प्रेम गर्छौँ। हेर्नुहोस्, चारवटा चिज भन्छु, प्रणाम, प्रेम, परमात्मा, परमधाम। ल एकचोटि भन्नुहोस् त, के भने मैले? पहिला के छ? प्रणाम भन्दा थाहा हुन्छ त्यो व्यक्तिमा कति प्रेम छ। अब अर्को फेरि के छ? प्रणाम भन्ने बित्तिकै प्रेम थाहा पाइयो। अब प्रेम नभई परमात्मामा पुग्न सकिँदैन, परमात्मा नदिनी परमधाम जानु सकिँदैन। यो चारवटा कुरा चाहिँ अति याद गर्नु होला। के के? प्रणाम, प्रेम, परमात्मा र परमधाम। सबै पनै पबाट आएको छ। चारवटा कुरालाई जीवनमा अनुसरण गर्नुहोला अनि परमात्मापट्टि हामी भावमा पुग्न सक्छौँ। र समय धेरै अगाडि गएको छ, अब लगभग हाम्रो झाँकीले पनि अलिकति समय अगाडि बढ्नेछ। र हजुरलाई आज उद्धव विदुर संवादसम्मको कथा श्रवण गराएको छु। अब यो सबै मैले लेखेको पनि होइन, मैले त लेखेको कुरा भने मात्रै र सबै भन्न पनि आउँदैन। राज्यले जति भन्नुहुन्छ त्यति मात्र। हामी त के भएको? सुने, सिके, पढे पण्डित, सुनेर जानेर गुरुजीसँग पढेर पण्डित भएको मात्रै हो, कुनै हामीले अनुभव गरेको ज्ञान पनि होइन। हजुरहरू सबै मभन्दा वरिष्ठ हुनुहुन्छ, सबै कति पुस्तौँ पुस्ता सुन्दर साथ हुनुहुन्छ, आदरणीय जन हुनुहुन्छ। मात्रै हामी त 10-11 वर्षको खुड्किलोमा परिँदैछ। बोलो कृष्ण कन्हैयालाल की। त्यसकारण सबै मेरो सम्माननीय हुनुहुन्छ, आदरणीय हुनुहुन्छ र सबैलाई सुमन नमन अभिनन्दन। र पनि यति चाहिँ म भन्न चाहन्छु, कुनै कुरा बुझिएन, चित्त बुझेन भने हाँसेर सोध्नु होला, तर पछि फेरि म गइसकेपछि नवीन गुरुले यसो भने भन्दा चाहिँ केही हुनेवाला छैन। कसैलाई पिण्डको बारेमा चित्त बुझेन सोध्नु होला। प्रणामी धर्ममा यो छैन के चित्त बुझ्दैन त्यो कुरा सबै सोध्नु होला। जति सक्दो श्रीराजीको आशीर्वाद र कृपाले म एन्सर दिने कोसिस हजुरलाई गर्नेछु। यो भनेको एउटा प्रेम बाँड्ने थलो हो। यहाँ कुनै गुरु चेला कोही पनि छैन। यहाँ सबै हामी परमधामको सखी श्यामाजीन अङ्ग हो। सुन्दर साथ यो भाव रह्यो भने छिटै परमधाम पनि प्राप्ति हुन्छ। सुन्दर साथमा एकता पनि आउँछ, सुन्दर साथमा एकत्व भाव पनि के हुन्छ, बढेर जान्छ। र यो प्रेमको कथा सुनेर हामी पनि प्रेममा डुब्नु सिकौँ। विदुर र विदुरानीको जस्तो परमात्मा आफै खोज्दै आउनुहुन्छ, हामीले खोज्दै जानु पर्दैन। आजको प्रसङ्ग र बेलुकाको प्रसङ्गमा हजुरलाई आज भक्ति महारानीको झाँकी हामी सुन्दर प्रस्तुत गर्नेछौँ। र आज बेलुकाको प्रसङ्गमा हामी आजको कलियुगमा छोरा बुहारीले बुवा आमालाई गर्ने व्यवहारको विषयमा एउटा झाँकी प्रस्तुत गर्नेछौँ।
श्री राधे। राधे हो राधे श्याम, राधे हो राधे, राधे हो राधे श्याम, राधे हो श्री राधे।
जय हो, नाचौँ है नाचौँ सबैजना।
भूलौ निज घर साथी हो नभुलौ निज घर, त्यागी देऊ सपनाको यो रहर, त्यागी देऊ सपनाको यो रहर। कहिले पाउला कृष्णको दर्शन, कहिले पाउला कृष्णको दर्शन। मन मेरो भतभती पोलेको, मन मेरो भतभती पोलेको। राधे श्याम राधे हो राधे श्याम राधे, राधे हो राधे श्याम राधे हो राधे। कृष्णजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ। श्री राधे। खोइ त ताली।
सबैजना बस्नु होला। अब यो भजन पश्चात हाम्रो झाँकी प्रस्तुत हुनेछ। झाँकी दर्शन गरेर मात्रै जानु होला सबैजना।
जीवन व्यर्थैमा गइसक्यो, जीवन व्यर्थैमा गइसक्यो, उमेर आधा त भइसक्यो, उमेर आधा त भइसक्यो। कहिले पाउला कृष्णको दर्शन, कहिले पाउला कृष्णको दर्शन। मन मेरो भतभती पोलेको, मन मेरो भतभती पोलेको। राधे हो राधे श्याम, राधे हो राधे, राधे हो राधे श्याम, राधे हो राधे। कृष्णजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ। मुरलीको मधुर स्वरैले, बंसीको मधुर स्वरैले, मुरलीको मधुर स्वरैले, बंसीको मधुर स्वरैले। राधे हो राधे श्याम, राधे हो राधे, राधे हो राधे श्याम, राधे हो राधे, राधे हो राधे श्याम, राधे हो राधे, राधे हो राधे श्याम, राधे हो राधे। कृष्णजी हामीलाई बोलाऊ, प्रभुजी हामीलाई बोलाऊ। मुरलीको मधुर स्वरैले, बंसीको मधुर स्वरैले, को मधुर स्वरैले, बंसीको मधुर स्वरैले, मुरलीको मधुर स्वरैले। बोल कृष्ण कन्हैया लाल। राधे राधे जपा करो, कृष्ण नाम रस पिया करो। जय हो। राधे राधे जपा करो, कृष्ण नाम रस पिया करो।
बरसाने वारी, राधा जी वृषभानु दुलारी। दो अक्षर आधार जगत में, दो अक्षर अनमोल, हे रसना राधे राधे बोल। अपनी वाणी में अमृत घोल, अपनी वाणी में अमृत घोल, ओ रसना राधे राधे बोल, ओ रसना राधे राधे बोल, राधे।
आज मैले तीन लोक 14 भुवन सबै मैले आफ्नो कब्जामा पारिसकेको छु। तर अब यो पृथ्वीमा मेरो मात्र राज्य रहनेछ। ए इन्द्र, ए स्वर्गको इन्द्र, मैले तँलाई युद्धमा परास्त गरिसकेको छु। त्यसैले यो स्वर्गबाट अब त हटेर जा। यो ब्रह्मा, यो बुढो ब्रह्माको आज यो पृथ्वी पनि मैले आज आफ्नो कब्जामा पारिसकेको छु, ताकि ब्रह्माले अब कुनै पनि खाले सृष्टि गर्न पाउने छैन। अब यो पृथ्वी मेरो हो, मेरो। तर आज म र मेरो दाइ हिरण्यकश्यप र हिरण्याक्षीसँग कोही छैन युद्ध गर्न सक्ने। आज मेरो शरीरहरू भक भक बोलिरहेका छन्, चिलाइरहेका छन्, ताकि मसँग युद्ध गर्न को सक्छ? ए, मसँग युद्ध गर्छस्?
गर्दिनँ महाराज, गर्दिनँ।
युद्ध गर्छस् त? ए, को छ मसँग युद्ध गर्ने? आज मेरो शरीरहरू भकभकी बोलिरहेका छन् युद्ध गर्न नपाएर। ए ब्रह्मा, मैले तेरो यो पृथ्वीलाई पनि आफ्नो वशमा राखिसकेको छु, ताकि अब यो पृथ्वीमा कसैको सृष्टि हुने छैन, बुझिस्? आज म कोसँग युद्ध गरौँ? मसँग युद्ध गर्ने को छ आज?
हेलो। नारायण, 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 श्रीमन्नारायण, नारायण, नारायण, श्रीमन्नारायण, नारायण, नारायण, बद्री नारायण, नारायण।
यो नारद को आएछ? ए नारद!
हजुर।
तिमी किन आएको? मसँग युद्ध गर्न आएको हो?
होइन महाराज, म त सानो बालक, तपाईँ जस्तो यस्तो राक्षससँग म कसरी युद्ध गर्न सक्छु?
ए नारद मुनि, तिमीलाई युद्ध गर्न आउँदैन भने तिमीलाई के गर्न आउँछ?
मलाई त महाराज, मलाई मेरो भगवानले दिनुभएको नामको स्मरण गर्न आउँछ। नारायण नारायण। म यो वीणा बजाएर, यो करताल बजाएर म घुमी घुमी मेरो प्रभुको स्मरण गर्दछु महाराज।
ए कुरौटे नारद, आज मसँग युद्ध गर्ने कोही छैन त्यस्तो शक्तिशाली।
महाराज।
त्यसैले म तिमीसँग युद्ध गर्छु आज।
महाराज, तपाईँ म जस्तो एउटा बाल ब्रह्मचारी, नैष्ठिक ब्रह्मचारीसँग युद्ध गरेर के पाउनुहुन्छ? यदि युद्ध नै गर्नु छ भने तपाईँ ठुल्ठुला योद्धाहरूसँग युद्ध गर्नुहोस् न।
खोइ, आजसम्म मसँग युद्ध गर्ने कोही पनि जन्मेको छैन। त्यसैले म कोसँग युद्ध गरौँ? कोसँग युद्ध गरौँ? ए नारद, म कोसँग युद्ध गरौँ?
हे महाराज, यदि तपाईँ युद्ध नै गर्न चाहनुहुन्छ भने यो संसारमा एकजना बलशाली योद्धा छन्, जसको नाम हो हिरण्याक्ष। उनीसँग गएर हजुर युद्ध गर्नुहोस्, हजुर उहाँसँग युद्ध गर्नुहोस्।
अवश्य म त्योसँग पनि युद्ध गर्नेछु। म गएँ अब। यो मेरो पृथ्वीलाई अब म रसातलमा डुबाएर राख्नेछु, ताकि यो पृथ्वीमा कसैको पनि सृष्टि नहोस्। गएँ म अब।
नारायण, नारायण, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
अब म यो पृथ्वीलाई मैले रसातलमा डुबाएर राखिसके। अब म आनन्दले शयन गर्नेछु। खोइ मेरो यहाँको पृथ्वी कहाँ पुग्यो? कसले लग्यो मेरो पृथ्वीलाई? ए तँ को होस्? यो मेरो पृथ्वी किन लाँदैछस्?
यो पृथ्वी तेरो होइन, यो पृथ्वी त सारा प्राणीहरू बस्ने पृथ्वी हो। त्यसैले यो पृथ्वीलाई तैँले आफ्नो वशमा पारेर के गर्न खोज्दैछस्?
यो पृथ्वीमा म कुनै पनि खाले अब सृष्टि हुन दिन्न, त्यसैले यो पृथ्वी मलाई दे, यो पृथ्वी मलाई दे।
होइन, यो चराचर जगतमा ब्रह्माले सृष्टि गरेका हरेक सृष्टिहरू आज यो पृथ्वीमा बस्ने गर्छन्। त्यसैले तेरो अधिकारको पृथ्वी होइन यो। त दुष्ट दुराचारी, आज तैँले यो पृथ्वी लगेर किन अन्याय गरिरहेको छस्?
ए, हेर्दाखेरि मनुष्य जस्तो पनि छस्, च्वाचे सुँगुर जस्तो पनि छस् त। दे मेरो पृथ्वी, ए पृथ्वी दे।
त्यसो भए त के चाहन्छस्? तैँले स्वर्गका सारा देवी देवताहरूलाई दुःख दिएका छस्, तैँले इन्द्रलाई दुःख दिइस्, त आज वरुणलाई पनि तैँले दुःख दिइस्। त्यसैले यो पृथ्वीलाई म तँलाई दिन्न।
हे मूर्ख, यो पृथ्वीलाई म रसातलमा डुबाएर कुनै पनि सृष्टि हुन दिन्न। एक छत्र म राज्य गर्नेछु, कुनै पनि सृष्टि हुन नदिएर। त्यसैले यो पृथ्वी दे मलाई। ए दे।
होइन, तँ युद्ध गर्न चाहन्छस् मसँग? त्यसो भए पख, यो पृथ्वीलाई म सही सलामत राख्नेछु।
ठिक छ, आइज। त्यसो भए युद्ध गर। आक्रमण!
आक्रमण! आइज, आइज युद्ध गर मसँग।
लाकेश।
म तँलाई कदाचित पनि छोड्दिन।
गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल।
सबैले ताली बजाएर बराबर स्वागत गरौँ।
जय जय गोपाल गोविन्द जय जय गोपाल जय जय राधा रमण कृष्ण गोविन्द जय जय राधा रमण कृष्ण गोविन्द जय जय।
आइज समितिहरू, त्यो एउटा राक्षस बलियो खालको छ, त्यसलाई चारजनाले उठाएर लगेर त्यो खोलामा फ्याँकिदिनुहोस्। तुरुन्त छिटोभन्दा छिटो उठाइहाल्नुहोस्। अहिले त्यो फेरि राक्षस यदि के भयो भने यहाँ दुर्गन्ध बेसी चल्छ, फालिदिनुहोस्।